मार्च 2018 गैँडा मर्यो, त्यो गैँडाको नाम के थियो? यो एउटा क्यानियमा एउटा सेतो गैँडा थियो। प्रायः त्यहाँको गैँडाहरूमा भाले गैँडा हो, जसले ब्रिडिङ गर्थ्यो, धेरै बच्चाहरू त्यो गैँडाको नाम सुदान। सुदान व्हाइट गैँडा। धन्यवाद। मलाई हस्तान्तरण गर्छु हाम्रो यो क्विज, अन्तिम क्वेसन हामी सोधिसक्यो क्लोजिङको लागि।
धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा छौँ। सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, कल्पना कार्की, आचार्य गुणराज रेग्मी, पूर्णिमा चौधरी, मोनिका मगर, हाम्रो लिटल स्टारको बहिनी मोनिका मगर, त्यस्तै हाम्रो भाइस प्रिन्सिपल हुनुहुन्छ अन्नपूर्ण श्रेष्ठ हाम्रो लिटल स्टारको, अनि सँगसँगै हाम्रो बाघ संरक्षण समिति, बर्ड एजुकेसन सोसाइटी, सँगसँगै हाम्रो सिबिएफयुका साथीहरू सीता रिजाल, सीता रिमालज्यू, हाम्रो नेचर गाइडको चाहिँ बहिनीहरू हुनुहुन्छ जो नेचर गाइड बनाउनु भएको छ उहाँहरू, अनि पत्रकार भाइ बहिनीहरू सम्पूर्णमा चाहिँ हामी धन्यवाद टक्राउन चाहन्छौँ र हामी सम्पूर्णलाई चाहिँ पुनः एकपटक धन्यवाद टक्राउँदै एकचोटि हामी चित्र र आजको कार्यक्रम यहीँ समापन हुन्छ। यहाँहरूले रमाइलो गर्नुभयो होला, यहाँबाट चाहिँ हामीले गरेको कार्यक्रमबाट केही सिक्नुभयो भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ र आगामी दिनमा यस्ता कार्यक्रममा फेरि पनि सरिक हुनुहुनेछ भनेर यहाँहरूलाई चाहिँ अब यस्ता रचनात्मक कार्यक्रमहरूमा चाहिँ अग्रसर रहनुहुन र संरक्षणमा हातेमालो गर्नुहुन विद्यार्थी भाइ बहिनीहरू शिक्षकजीहरूसँग चाहिँ फेरि पनि समन्वयको चाहिँ आग्रह अनुनय विनय गर्दै आजको कार्यक्रममा सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन हुन्छ। हस्त, धन्यवाद।
एकजना आइज।
म डोमा पौडेल, समुदायमा आधारित चोरी सिकार नियन्त्रण युवा जागरण अभियान, रत्ननगर। विशेष गरी अहिले हामी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि संरक्षणमूलक क्विज प्रतियोगिता हाजिरी जवाफ कार्यक्रम चाहिँ विभिन्न स्कुलहरू, अब पहिला हामीले सरकारी स्कुलहरूमा गरिसकेको, त्यो भएर अहिले सरकारी र प्राइभेट दुइटै मिक्स गरेर अहिले हामीले 6वटा स्कुलहरूमा गरिरहेछौँ। र आजको कार्यक्रम चाहिँ विशेष गरी चित्र सारी मावि र लिटल स्टारको आयोजनामा विशेष गरी विद्यार्थी भाइ बहिनी भनेको अब देशका कर्णधार हुन् र उनीहरूले संरक्षणको पाटो बुझे भने अरू संरक्षणमूलक कार्यक्रमहरू, अरू चाहिँ संरक्षणका क्षेत्रहरूमा पनि उनीहरूले जिम्मेवारीपूर्वक आफ्ना चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छन् भन्ने उद्देश्यले यस्तो कार्यक्रमहरूको चाहिँ आयोजना गरिएको हो।
कुन समूहलाई समेट्नु भएको छ, कति कक्षासम्मका विद्यार्थी?
विशेष गरी हामीले 6देखि माथि 9-10 सम्मको भाइ बहिनीहरूलाई चाहिँ समेटेका छौँ। यो खुल्ला रूपमा, मास रूपमा सबै चाहिँ क्लासका भाइ बहिनीहरू अगाडि आउनुहुन्छ र हामीले जसले एन्सर दिन सक्नुहुन्छ हात उठाउनेले एन्सर चाहिँ दिनुहुन्छ। एकदम चाहिँ राम्रो, सबैको माझ हुँदा यो कुरा म्यासेज सबैले सुन्ने, सबैले बुझ्ने र सबै चाहिँ उहाँहरू चाहिँ पुरस्कारका हकदार हुने हुनाले यो कार्यक्रम एकदमै अब जहाँसम्म लाग्छ हामीलाई पनि रमाइलो लागिरहेछ, भाइ बहिनीहरूले पनि रमाइलो मान्नु भएको छ।
यसले के प्रभाव पार्ला?
विशेष गरी अब प्रभावको कुरा गर्नुपर्दा विद्यार्थी भाइ बहिनी भनेको देशका कर्णधार हुन्। उनीहरूले सानो कुरा उनीहरूले सिक्दाखेरि उनीहरूले पुरा सिङ्गो परिवार समाजलाई सिकाउने हुँदा उनीहरू चाहिँ संरक्षणमा सचेत भए यहाँको वातावरण चाहिँ वातावरणीय संरक्षण, जैविक विविधता संरक्षणको लागि उनीहरू चाहिँ जुटे भने उनीहरूले परिवार समाजलाई चाहिँ लिडिङ गर्न सक्छन् र भोलि गएर चाहिँ हामीले त्यो मार्फत देशका कतिपय प्राकृतिक स्रोत साधनहरूको चाहिँ संरक्षण गर्न सक्छौँ भन्ने अभिप्रायले नै अब विद्यार्थी भाइ बहिनीहरूलाई समेटिएको हो र यो कार्यक्रम जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूमा जाँदा प्रत्यक्ष प्रभावकारी पनि हुन आउँछ।
धन्यवाद।
धन्यवाद।
दिनहरूमा यस्तो कार्यक्रमलाई अलि समय मिलाएर अलि व्यापक रूपमा गर्न पाइयो भने अझ विद्यार्थीहरूले त्यसबाट बढी लाभ लिन सक्छन् कि भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
खास विद्यार्थीलाई के फाइदा पुग्दो रहेछ यस्तो कार्यक्रम गर्दा?
यो गऱ्यो भने उनीहरूमा एउटा हौसला होइन, र बाबुहरूले चाहिँ अहिलेका रिसेन्ट नयाँ ताजा घटनाहरू जे छन् त्यो चाहिँ उनीहरूलाई चाहिँ लिन उत्सुकता हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले यसबाट बुझेँ।
बासु बिडारी, म चराविद। यो हामीले कार्यक्रम चाहिँ मध्यवर्ती स्कुलभित्र चाहिँ विद्यार्थीहरूलाई जनचेतनामूलक संरक्षण सम्बन्धी कुराहरू विद्यार्थीहरूलाई थाहा नभएको कारणले मानव र यो जनावर बिचको द्वन्द्वलाई न्यूनीकरण गर्नको निम्ति यस्ता कार्यक्रमहरू हामीले स्कुलमा सञ्चालन गरेका छौँ। यो साह्रै राम्रो र प्रफिटेबल प्रोग्राम भएको छ।